दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो खबरबाट। दाइजोको निहुमा युवतीको मृत्यु, चारजना विरुद्ध जाहेरी। विवाह भएको 2 महिना नपुग्दै दाइजोको निहुमा ससुराली पक्षले दिएको यातनाका कारण महोत्तरीमा एक युवतीको मृत्यु भएको आरोप लगाइएको छ। महोत्तरीको पिपरा गाउँपालिका 5मा भारतको सुरखण्ड निवासी 22 वर्षीय शिवानी रावतको मृत्यु भएको हो। मृतकी आमा रुबी देवले दाइजोमा मोटरसाइकल, सुन लगायत थप सामग्री नदिएको भन्दै ससुराली पक्षले छोरीलाई शारीरिक तथा मानसिक यातना दिने गरेको र सोही कारण छोरीको मृत्यु भएको आरोप लगाएका छन्। महोत्तरीको जलेश्वर नगरपालिका 8 रमौला स्थित आफ्नो मामा घरमा मुण्डन कार्यक्रममा सहभागी हुन आएकी रुबी छोरी शिवानीलाई भेट्न उनको ससुराली पिपरा पुगेकी थिइन्। भेटका क्रममा छोरीले दाइजोमा मोटरसाइकल र सुन नदिएको भन्दै ससुराली पक्षले आफूलाई मानसिक तथा शारीरिक यातना दिने गरेको बताएको रुबीले जानकारी दिएका छन्। आफूले छोरी शिवानीलाई पनि मुण्डन कार्यक्रममा सहभागी हुन पठाइदिन ससुराली पक्षसँग आग्रह गर्दा मोटरसाइकल तथा सुन नदिएसम्म कतै नजाने जवाफ दिएको रुबी बताउँछिन्। दिउँसो करिब 2 बजे छोरीलाई भेट्न म त्यहाँबाट आएँ। 4 घण्टापछि साँझ छोरीको मृत्यु भएको खबर पाएँ, उनले बताएकी छन्। तत्कालै प्रादेशिक अस्पताल जनकपुर पुग्दा छोरीको घाँटीमा निला डाम देखिएको बताउँदै रुबीले ससुराली पक्षले घाँटी थिचेर हत्या गरेको आरोप लगाएका छन्। उनले सोही आरोपमा ससुराली पक्षका चारजना विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दिएका छन्। जाहेरीमा मृतकका पति सुजन रावत, देवरद्वय प्रेम रावत र निराज रावत तथा सासू नुन्तन देवीलाई विपक्ष बनाइएको छ। जाहेरी अनुसार शिवानीको विवाह सजन राउतसँग 2083 साल असार 16 गते भएको थियो। विवाहका क्रममा आफ्नो क्षमता अनुसार दाइजो तथा अन्य सामग्री दिए भए पनि विवाहपछि विपक्षले सुनसहित थप दाइजो र मोटरसाइकल माग गर्दै छोरीलाई पटक पटक शारीरिक तथा मानसिक यातना दिने गरेको आरोप जाहेरीमा उल्लेख गरिएको छ। यसैगरी मृतक शिवानीका मामा जलेश्वर नगरपालिका 8का दिपु कुमार कापरले भदौ 4 गते राति करिब 7 बजे शिवानीले आफूलाई श्रीमान, सासू तथा देवरहरूले मोटरसाइकल ल्याउन दबाव दिँदै घाँटी दबाउने, कुटपिट गर्ने तथा मानसिक यातना दिने गरेको बताएको जानकारी दिएका छन्। उनले दाइजोकै कारण शिवानीको मृत्यु भएको दावी गरेका हुन्। कपराका अनुसार ससुराली पक्षले शिवानीले झुन्डिएर आत्महत्या गरेको बताए पनि आफूहरूले शवको अवस्था हेर्दा शङ्का लागेको छ। उनले शवको पोस्टमार्टम प्रादेशिक अस्पताल जनकपुर नलगाई थप परीक्षणका लागि धरान अस्पताल पठाइएको जानकारी दिएका छन्। जाहेरीमा शिवानीले दाइजो तथा मोटरसाइकलका लागि निरन्तरता शारीरिक तथा मानसिक यातना सहनु परेको र सोही।